संस्था स्वीकार्छु हैन, बौद्धिक सनातन हिन्दू धर्म कायम गर्छु, राज संस्था स्वीकार्छु भनेर रविले जुन दिन भन्छ नि त्यही दिन म यहीँबाट ग्रह शान्ति गराएर 28 दिनभित्र म छुटाउँछु। त्यो मेरो ग्यारेन्टी हो। That's my challenge.
रविलाई तपाईँले छुटाउन सक्नुहुन्छ? तपाईँको यो दैवी शक्ति गरेर।
ग्यारेन्टी भनेको 28 दिनभित्रमा छुटाइदिन्छु। ल रविले राज संस्था सहितको बौद्धिक सनातन हिन्दू धर्मलाई स्वीकार्छु, यही हाम्रो उद्देश्य होइन, पार्टीमा चेन्ज गरोस्, 28 दिनभित्रमा म छुटाइदिन्छु। म फेरि यस्तो मान्छे हो होइन, जुन च्यालेन्ज गरेर भन्छु त्यो भएन भने फाँसीमा जान तयार छु म, त्यस्तरी च्यालेन्ज गरेर भन्ने मान्छे हो। दुर्गा प्रसाई यदि राज्यले षड्यन्त्र नगरेर 15 गते होइन त्यो षड्यन्त्र गरेर दुर्गा प्रसाईलाई नगरेको पनि अहिलेसम्म राज संस्था आइसक्थ्यो के। रविको बारेमा जनता एकदमै चिन्तित भएर मनन हुनु जरुरी छ। यदि जनता सचेत भएन भने रविलाई फसाउँछन्। हेर्नुहोस् है, एक त रविको योग पनि त्यस्तो छ, मैले बारम्बार भनिसकेँ, योग पनि त्यस्तो छ र रविलाई झुटो मुद्दा लगाएको रहेछ भन्ने कुरा त आज निवेदकहरूले पनि प्रमाणित गरिसके होइन। हामीलाई त तिमीहरूको पैसा पाउँछौ भनेर जबरजस्ती मुद्दा दर्ता गर्न लागेको
यो राज्य पक्षले नै गराएको हो।
हो। राज्यपक्षले गरायो, कसले गरायो त? किनकि उनीहरूलाई थाहा थियो यदि रवि 84सम्म जीवित रह्यो भने हाम्रो मृत्यु अवश्य छ भनेर।
मतलब मैले अलिकति कुरा बुझेँ, क्लियर पारिदिनुहोस्, जनतालाई क्लियर पारिदिनुहोस्।
यदि रवि 84सम्म जीवित रह्यो, उसलाई जाल झेल गरेर फसाउन सकिएन भने भोलि बहुमतको सरकार, 2/3 सरकार रविको बन्छ, हाम्रो सबै जेलमा बास हुन्छ, हामी जीवित रहँदैनौँ भन्नको कारणै यिनीहरू यो
मेन रविलाई फसाउने मेन नायक चाहिँ को जस्तो लाग्छ त तपाईँलाई? को हुन्?
त्यो त सारालाई थाहा भएको त टाइटलै।
को हुन् ठ्याक्क तपाईँले भनिदिनुहोस् आज।
उहाँकै केही समयका कुशल मित्र नेपाली काङ्ग्रेसकै गगन थापाज्यू
गगन थापाले नै फसाएको।
हो।
गगन थापाको सेतो कागज छ भनेर भन्दैछन्, कहाँ छ त्यो?
कहाँ छ क्या ए गगन थापाजी, कहाँ छ क्या तपाईँको? तपाईँ कति झुट बोल्नुहुन्छ। संसारमा एउटा यस्तो युवा नेता थिए होइन, जसले मानेका थिए, लोकप्रिय युवा नेता पनि थिए र मेरै क्षेत्रका पनि हुन् क्या उनी होइन। तर हो यी 5 नम्बरको, तर यति लाजत गरे कि एमसिसी कपाल खौरिन्छु भने नौटङ्की होइन।
गगन थापा।
तपाईँ यही केपी शर्मा ओली होइन, जसले चरीलाई छोरा भनेर हस्पिटलमा भेट्न गएको, मरिसकेपछि, मारिसकेपछि, मारिदिएको हो नि त, मारिदिइसकेपछि होइन म को हो चिन्दिनँ भनेको। यिनीहरूको यस्ता झुटाहरूको यस्ता फडाहरूको कुरा गरेपछि ताकपरे तिवारी नत्र गोतामे उहाँ प्रधानमन्त्री बन्नको लागि, उहाँ सत्ता हासिल गर्नको लागि, उहाँ जीवित रहनको लागि जसलाई पनि जे पनि गर्न सक्नुहुन्छ। कसै एउटा मानवको शरीर लिएर आफू बाँच्न चाहने मान्छे भनेपछि तपाईँ आफै गर्नुहोस् न।
रविलाई जुन जाहिरकर्ता थिए, जुन उजुरी हालेका थिए, ती व्यक्तिले नै मलाई चाहिँ यसरी हाल्न लगाइयो भन्ने कुराहरू गरेका थिए होइन? सामाजिक सञ्जालमा उनले प्रेस मिट नै गरेर यो खुलासा त गर्थे नि, तर न्यायालय त मरेको छैन भन्छन् होइन?
हो,
यो न्यायालय चाहिँ के हेरिरहेको छ? किन रविलाई सफाइ दिँदैन अहिलेसम्म?
अहिले न्यायालय क्या, साँच्ची नै न्यायालय माथिको आदेशबाट चलेको छ क्या।
न्यायालय पनि पार्टीबाट चल्न थाल्यो नेपालमा।
अरे तपाईँको प्रधान न्यायाधीश जस्तोले सुशीला कार्कीले भनिसक्नुभयो त उनीहरूको मान्छे राख्नुपर्ने भनेर। जसले मान्दैन, उनीहरूको आदेश मान्दैन, उनीहरूले त महाअभियोग विभिन्न लगाएर अदालतै आउनु नदिएर, हाजिरै हुन नदिएर राजीनामा भएको देखिहाल्नुपर्छ त।
तपाईँ भनिदिनुहोस् न, रवि लामिछानेको यो के छ? रबी लामिछाने छुट्ने नछुट्ने सम्भावना के छ त?
अहिले रवि लामिछानेलाई छुट्न अत्यन्तै गाह्रो छ। उहाँको दशा महादशा चलेको छ, राहु र केतुले एकदम सताइराखेको छ होइन। निकितालाई पनि महादशाको सुरु भइराखेको छ। लोग्ने र स्वास्नीको दुवैको दशा अलिकति उच्च भएका कारणले गर्दाखेरि उहाँलाई गाह्रो छ, अत्यन्तै गाह्रो छ। त्यो
कहिलेसम्म छ यो उनको ग्रह र कसरी यो ग्रह कटाउन सकिन्छ?
सकिन्छ, त्यो विभिन्न माध्यम छ, विभिन्न माध्यम छ। शान्ति गर्नु पर्यो, ग्रह शान्ति गर्नु पर्यो, ग्रह कटाउनु पर्यो होइन।
कस्तो यो ग्रहहरू तपाईँहरूले नै कटाइदिँदा हुन्छ कि अथवा स्वयं रबी लामिछाने आएर नै कटाउनु पर्ने
होइन स्वयं रबी लामिछाने होइन, उहाँको परिवारहरू आएर गर्नुपर्छ।
भने तपाईँले गरिदिन सक्नुहुन्छ?
सक्छु, किन नसक्ने?
होइन, उहाँको परिवारहरू पनि अलिकति तनावमा हुनुहुन्छ। रबी लामिछाने बिचरा अहिले हिरासतमा हुनुहुन्छ, उहाँको परिवारहरू तनावमा हुनुहुन्छ। तपाईँले उहाँलाई त चिन्नुहुन्छ, फोटाहरू त तपाईँसँग छ, प्रशस्तै छ, पाउन सकिन्छ।
छ
तपाईँहरूले यसरी ग्रह काट्न मिल्दैन र?
मिल्छ, नमिल्ने पनि होइन। हामी केही व्यक्तिहरू हामीले सल्लाह पनि गरिराखेका छौँ, जस्तै हामी गुरुहरू नै सल्लाह पनि गरिराखेका छौँ। तर यहाँनिर कुरा के छ भने नि, रविजी के साँच्ची नै हामीलाई साथ दिनुहुन्छ त? साँच्ची नै हामीलाई साथ दिनुहुन्छ त?
रविले त भन्छन् जनताकै साथमा छु।
बौद्धिक सनातन हिन्दू धर्म कायम गर्छु भन्नु पर्यो रविले,
यो भनिसकेपछि तपाईँहरूलाई एउटा बाचा दिनु पर्यो।
राज संस्था स्वीकार्छु भन्नु पर्यो, दुईटा बाचा गर्नु पर्यो होइन। म यहीँबाट ग्रह शान्ति गरेर रविजीलाई छुटाइदिन्छु, 1 2 3 म छुटाइदिन्छु। राज संस्था स्वीकार्छु होइन, बौद्धिक सनातन हिन्दू धर्म कायम गर्छु, राज संस्था स्वीकार्छु भनेर रविले जुन दिन भन्छ नि त्यही दिन म यहीँबाट ग्रह शान्ति गराएर 28 दिनभित्र म छुटाउँछु।
तर
त्यो मेरो ग्यारेन्टी हो। That's my challenge.
रविलाई तपाईँले छुटाउन सक्नुहुन्छ तपाईँको यो दैवी शक्तिबाट?
ग्यारेन्टी भनेको 28 दिनभित्रमा छुटाइदिन्छु। ल रविले राज संस्था सहितको बौद्धिक सनातन हिन्दू धर्मलाई स्वीकार्छु, यही हाम्रो उद्देश्य होइन, पार्टीमा चेन्ज गरोस्, 28 दिनभित्रमा म छुटाइदिन्छु।
तर रबी लामिछाने त मौन छन् नि, उनी राजा चाहिन्छ पनि भनेका छैनन्, गणतन्त्र चाहिन्छ, उल्टै गणतन्त्रलाई अलिकति उनले पेलेर दिएको अस्तिको अभिव्यक्ति सुनिहाल्नुभयो यहाँले।
That's my guarantee. होइन हो, तर रविजीले एउटै कुरा के भन्नु, बारम्बार के भन्नुभएको छ नि, यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे हुन्छ। होइन क्या, उहाँले यो व्यवस्थै ठिक छैन होइन, जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशको अवस्था परिवर्तन हुँदैन भनेर जुन दिन भन्नुहुन्छ होइन, त्यसको 28 दिनभित्रमा म छु, म
तपाईँले च्यालेन्ज नै दिनुभयो त, यो कस्तो खालको च्यालेन्ज तपाईँको?
च्यालेन्ज, ग्यारेन्टी च्यालेन्ज भने म छु क्या। म फेरि यस्तो मान्छे हो होइन, जुन च्यालेन्ज गरेर भन्छु त्यो भएन भने फाँसीमा जान तयार छु म, त्यस्तरी च्यालेन्ज गरेर भन्ने मान्छे हो।
तपाईँ 28 दिनभित्र रबी लामिछानेलाई निकाल्न सक्ने मान्छे, अहिले तपाईँ राजसंस्थावादी हो, तपाईँ राजा चाहनुहुन्छ अहिले, तपाईँलाई राजा चाहिँ किन ल्याउन सक्नुहुन्न त तपाईँले?
यसैको लागि राजा चाहनुको लागि दुर्गा प्रसाई यदि राज्यले षड्यन्त्र नगरेर 15 गते होइन त्यो षड्यन्त्र गरेर दुर्गा प्रसाईलाई नगरेको पनि अहिलेसम्म राज संस्था आइसक्थ्यो के, आइसक्थ्यो। अहिले नेतृत्व गर्ने मान्छे सही भएन कि एकजनाले तपाईँलाई
तपाईँले यतिसम्म च्यालेन्ज दिनुभयो भने, तपाईँसँग यतिसम्म दैविक शक्ति छ भने दुर्गा प्रसाईबाट आशा गरेका छन् जनताले, दुर्गा प्रसाईलाई निकाल्नुहोस् न त तपाईँले,
सबै जनताले साथ दिनु पऱ्यो नि त।
तपाईँको दैविक शक्तिबाट निकाल्नुहोस् न भने तपाईँले जसरी रबी लामिछानेलाई च्यालेन्ज दिनुभयो, सक्नुहुन्छ कि सक्नु हुँदैन?
होइन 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 सुन्नुहोस्, हो रबी लामिछाने र दुर्गाको विषयमा अलिकति फरक छ, किनभने रवि राज्यको एउटा सिन्दुर बजेर संसदमा पुगिसकेको मान्छे है, दुर्गाको एउटा नागरिक
पुग्नेवाला मान्छे हुन्, राज संस्था आइसक्यो पुग्नेवाला मान्छे हुन्, एउटा दाउ हेरेर बसिरहेका छन्, दाउ हेरेर बसेका छन् होइन त?
एउटा पुग्नेवाला व्यक्ति हुन् होइन। अनि दाउ हेरेर होइन, अब राज संस्था आएपछि त केही न केही जिम्मेवारी त दिन्छ नि त होइन, दिन्छ। रवि र दुर्गाकोमा अलिकति फरक छ के
के फरक छ ठ्याक्क भनिदिनुहोस्।
होइन, उहाँको रविको ग्रह जसरी चलेको उग्र चलेको छ होइन, त्यो ग्रहको कारणले उनी फँसेका छन् भने दुर्गालाई जानी जानी निर्दोष भए पनि जानी जानी हातगडी लागेको छ कि। ग्रहको कुरामा गर्दाखेरि रविको चाहिँ ग्रह नै बिग्रेको थियो क्या, ग्रह नै बिग्रेको थियो र अदालतले पनि मजाले रविलाई छोड्ने बुदाहरू छ क्या, बुदाहरू छ क्या।
उच्च अदालत गएका छन् नि
उच्च अदालत गएर हुँदैन के, उच्च अदालत नै तपाईँहरूलाई कसरी मैले यो कुरा सम्झाउँ क्या,
होइन? उच्च अदालतबाट पनि रबी लामिछानेले सफाइ पाउने सम्भावना छैन भन्नुभयो तपाईँ, किन छैन?
छैन भनेको मैले भन्दैछु त किन छैन?
निर्दोष साबित भइसके उनले, उजुरीकर्ताले नै उनले एउटा स्पष्टीकरण दिइसके, हामीलाई यसरी गराउन लगाइयो, यसरी फसाउन लगाइयो, हामीलाई भरममा पारेर हामीलाई ल्याप्चे लगाउन लगाइयो।
रवि निर्दोष हुन् भन्ने कुरो त राज्यलाई, न्यायालयलाई सबैलाई थाहा छ त, रवि निर्दोष हुन्, रवि निर्दोषै छन्। तर उहाँको ग्रह भएका कारणले, ग्रहका कारणले पनि फसिराखेका छन् क्या। तपाईँ राम्रो ड्राइभिङ गर्दा गर्दै पनि कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ क्या, बुझ्नु भएन? रवि छुटिसक्यो हो नि त, छुटिसकेको व्यक्ति हो नि त। त्यो बेला पनि ग्रह शान्ति गरिदिएको भए होइन फेरि अदालतमा यो उजुरी नै जाने थिएन कि, फेरि रविको ढलौटीमा छुट्ने चान्स।
होइन, जिल्ला अदालतबाट करोडौँ धरौटी राखेर छुटेको छ, फेरि उच्चबाट फेरि यस्तो यति सम्भव?
हो तपाईँलाई अब पोइन्टमा आउनुभयो। दुर्गालाई किन सकिँदैन, रविलाई किन सकिन्छ भन्दा अब पोइन्टमा आउनुभयो। रवि ढल्टीमा छुटिसक्यो, तर उहाँको ग्रह बिग्रेका कारणले गर्दाखेरि फेरि उहाँलाई उल्टाएर थुनाइयो क्या, हो बुमरीमा पार्यो होइन।
ग्रहले भुमरीमा पार्यो भनाइ हो तपाईँको?
दुर्गाको त्यो पाटो छैन क्या, यसरी बुझ्नुहोस् क्या तपाईँले।
होइन, दुर्गा प्रसाई पनि पक्राउ भएको अहिले महिनौ भइसक्यो होइन? होइन, तपाईँबाट यो दैविक शक्ति छ भने तपाईँहरू त राजा पनि फर्काउन सक्नुहुन्छ, दुर्गा प्रसाईलाई पनि निकाल्न सक्नुहुन्छ।
होइन, पूजा हुँदैछ त, पूजा हुँदैछ त। गोर्खामा त्यत्रो भव्य पूजा गर्दैछौँ, शक्तिलाई आयोजन गर्दैछौँ त, गरिरहेको छु। जसरी मैले गरिरहेको छु यहाँ गोर्खामा जगन्नाथ गुरुले गरिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा गरेका छौँ।
अब तपाईँहरूको यो पूजा आजाले नै राज संस्था फर्किने हुन् भने पछाडि
शक्ति छ, अवश्य शक्ति छ, अनि फर्किन्छ पनि।
फर्किन्छन्।
त्यतिकै के सम्भव छैन के।
तपाईँहरू 15 गतेदेखि फेरि विशाल जनआन्दोलनको घोषणा गरिराख्नु भएको छ, अनिश्चितकालीनको जनआन्दोलनको घोषणा गरिराख्नु भएको छ।
हो हो,
अब जनताले साथ दिन्छन् जस्तो लाग्छ तपाईँहरूलाई?
किन दिँदैन, किन दिँदैन?
दिएका थिए, नदिएका होइनन्।
मैले भनिहालेँ तपाईँलाई, जनताले सही नेतृत्व गर्ने मान्छे को भनेर खोजिराखेका छन् क्या, यहाँ म भन्ने देखिया छैन क्या। किनभने त्यही पुराना फोहोरी कपडा लाएर, त्यही व्यवस्थामा रमाएर, त्यही व्यवस्थाको आलु दाल भात मकै खाएर होइन बसिराखेहरूको यिनीहरूको विश्वास छैन होइन। भोलि अब एउटा सूर्यको झन्डा लिएर चुनाव लडाए व्यक्ति होइन, गणतन्त्रलाई स्वीकारे व्यक्ति होइन, तात्पर्य जे पनि गर्दा रहेछ नि त, फेरि भोलि यिनीहरूले यो नगर्लान् भन्नु कसरी सकिन्छ? हो, त्यही कारण, त्यही कारण
जनताले जोबाट आशा गरेका छन्, जोबाट देश बन्छ कि भन्ने आशा गरेका छन्, तिनै तिनै व्यक्तिहरूलाई राज्यले हालिदिन्छ।
हो।
देखि नै राख्नु भएको छ होला।
हो,
कि ओलीकै एउटा भाषा साबडी लिएर भन्नुपर्दा कि सुध्रिनु पर्यो कि सकिनु पर्यो?
अब हो उहाँ सकिन्छन्। अब
सद्री
तपाईँले जसको नाम लिनुभयो उहाँ नै सकिन्छ।
कसरी सकिन्छ? कसरी सकिन्छ?
अब उहाँको पनि दशा ग्रह अब यो महिना, अब अर्को महिनाको 15 गतेदेखि उहाँको ग्रह यति उच्च भएर गइराखेको छ होइन। उहाँको ग्रहले नै हेर्नुहोस्, सम्मानित ग्रह के हो अब हेर्नुहोस् है होइन, उहाँको ग्रह र उहाँको दशाले नै गर्दाखेरि उहाँको प्रधानमन्त्री पोस्ट जाँदैछ। हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्।
भनिसके पछाडि काङ्ग्रेसले हात छोड्छ, छोडिदिन्छ केपी ओलीको।
अफकोर्स, अफकोर्स
शेरबहादुर प्रधानमन्त्री बन्ने लाइनमा छन् अहिले, छोड्छन् त्यत्तिकै उनले पनि।
कसले?
7 चोटि प्रधानमन्त्री बन्ने योग छ अरे।
अरे शेरबहादुर त यो सरकार ढले पनि प्रधानमन्त्री हो, उसलाई कसले रोकेको छ प्रधानमन्त्री हुनुमा? प्रधानमन्त्री शेरबहादुर जसरी पनि हो त,
खोइ त अस्ति प्रचण्डले प्रस्ताव लिएर गए तर मानेनन् नि उनले।
मानेका होइनन्। अब अलिकति खुरापाती नमिलेका हुन् के यो काण्डहरू। अब मेरो यो काण्डा उठेका काण्डहरू उठाउने कि नउठाउने भनेर अब चाहिँ हाम्रा सम्मानित प्रधानमन्त्रीको ग्रह दशा ग्रह राहु र केतु सुरुवात भएको छ, अढाई लागेको छ, त्यसैले अब धेरै थिएन, 2.5 महिनाभित्रमा उहाँको
अहिले जस्तै के भन्छन् भने एउटा आरोप जनताले लगाएको आरोप है, जनताले चाहिँ केसम्म आरोप लगाएका छन् भने रवि लामिछानेलाई यिनीहरूलाई लागेको भ्रष्टाचारको फाइल त रवि लामिछानेले छतालु छुल्लो बनाइदिएका हुन् होइन।
हो
अब त्यो फाइल डिसमिस नबनाउन्जेलसम्म रवि लामिछानेलाई निकाल्नेवाला छैनन् यिनीहरूले पनि भन्छन् नि। साँच्चीकै यथार्थ त्यही नै हो।
हो बार्गेनिङ भएको बिचमा रविलाई जुन छोडेका थिए नि र रवि मौन बसेको थियो नि, मौनै बसै भनेको थियो कि यदि 25 गतेपछि फेरि रविले केही कुराहरू नबोलिदिएको भए र चुप लाएर बसे भए रवि फेरि जेल जानेवाला थिएनन्। बारम्बार रविसँग बार्गेनिङ गर्दा रविले नमानेका कारणले रवि जेल गएका हुन्। साथी नेता हुन्, दुर्गा प्रसाई जस्तै साथी नेता हुन्।
रवि लामिछाने
हो, स्लट छ उहाँलाई, स्लट छ उहाँलाई, साथी नेता हो।
तर हुन चाहिँ दिने रहेनछ नि त होइन। सत्यको जित त अवश्य पनि हुन्छ नै होइन, तर सत्य बोल्नेको यो देशमा स्थानै रहेनछ नि त।
हुन्छ हुन्छ हो
फेरि
होइन, केही दिन कष्ट पाउँछ तर विजय त हुन्छ नि त, विजय त एक दिन हुन्छन् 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 हुन्छन्।
देशै खोक्रो पारिसक्लान् अर्थतन्त्र नै पुरै डुबिसक्यो देशको।
छैन। अब त मैले तपाईँलाई बारम्बार भनिराखेको छु कि ग्रे लिस्टमा होइन, अबको 1.5 वर्षपछि ब्ल्याक लिस्टमा जाँदैछ कि यो देश, ब्ल्याक लिस्टमा। अनि त्यहाँबाट के गर्ने के नेपाली जनता? अब त उठ न, जाग न, किन सुतेर बस्छौ?
रविको र हाम्रो राजाको पनि कता कता गोप्य भेट पनि भएको छ भन्ने कुरा हामीले कता कता यो सामाजिक सञ्जालमै कहीँ गई सुनेका थियौँ। तपाईँ त अलिकति राज संस्थाप्रति अलिकति नजिकको व्यक्ति पनि हो, यथार्थ हो?
होइन, रवि र राजाको भेटघाट भित्री रूपमा भएको होइन, तर रवि र राजाका केही व्यक्तिहरूले कुराकानी लगेको यो सत्य हो, सत्य हो, कुराकानी भएको सत्य हो,
राजाका दूत र रविका दूत बीच कुराकानी भएको चाहिँ यथार्थ सत्यता नै हो।
भएको चाहिँ सत्य, यथार्थ सत्य, सत्य हो, सत्य हो।
अब भने पछाडि रविले पनि राजा नै चाहन्छन्।
अफकोर्स रविले अबको महाधिवेशन हुँदैछ पार्टीको, सायद यिनीहरूले सच्याउँछन् होला
अब तपाईँले अघि भन्नुभयो रविले चाहिँ राज संस्था सहितको हिन्दू राज्य पुनर्स्थापना हुनु पर्यो, म 28 दिनभित्रमा म रविलाई निकाल्छु भनेर भन्दै हुनुहुन्छ।
100%
तपाईँलाई यो कुरा थाहा रहेछ नि त, अनि रबी लामिछानेले राजा नै चाहेका छन् भन्ने कुरा तपाईँलाई थाहा हुँदा तपाईँले यो काम चाहिँ किन गर्नुहुन्न?
होइन। अब
तपाईँलाई पनि नपुग्या हो, नपुग्या हो तपाईँको माग हो केही छ मा इच्छा, तपाईँको अन्तिम इच्छा सोधे जस्तै अन्तिम इच्छा केही छ तपाईँको?
सरी, होइन, सरी, त्यो होइन, होइन होइन होइन, सुन्नु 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 सुन्नु, होइन छैन। तपाईँलाई म यथार्थ सत्य भन्दाखेरि रविजीको के भने महाधिवेशन उहाँको पार्टीको एउटा बुँदा हुन्छ के, बुझ्नुभयो नि? बुँदामा के भन्छ, यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्छु र गणतन्त्रलाई नै स्वीकार्छु भनेर एउटा विधान बनाउनु भएको रहेछ। अबको महाधिवेशनबाट विधानलाई परिवर्तन गर्नु छ कि उहाँहरूको पनि।
सोनी वाग्लेको कुरा सुन्नुभएको भएन? जसले गणतन्त्र मान्दैन, राजा खोज्छ, त्यो पार्टीबाट भर्खरै निक्लेर गयो हुन्छ भनेर उनको अभिव्यक्ति सुन्नु भएको थिएन?
अब सोनी वाग्ले नै त्यो पार्टीबाट निस्केर आफै जाँदैछ नि त,
कहाँ जाँदैछन्? अर्को पार्टी खोल्दैछन्, पार्टी फुटाउँदैछन्।
उनीहरूकै कुरा। अरे उहाँ त कुनै पार्टीबाट आएका हुन् क्या त्यो पार्टीलाई बिगार्नको लागि को, त्यही भएर त रविले चाहिँ कार्यकारी अधिकार दिएन त उसलाई। रवि मान्छे बाठो भएर कार्यकारी अधिकार दिएको भए सिधै दिन्थे।
रविलाई भनेपछि स्वर्णिमले नै रविलाई सिद्ध्याउने सम्भावना छ।
अफकोर्स धेरै छ, धेरै छ। राजसोपामा केही घुसपेटहरू, यस्ता घुसपेटहरू छिरेका छन् जसले राजसोपालाई राजसोपा बनिराख्नु दिँदैन क्या। तपाईँलाई मैले राजसोपाको बारेमा भविष्यवाणी धेरै पटक गरिसकेँ, यो पार्टी 3 टुक्रा हुने सम्भावना देखेको छु क्या, पार्टी फुट्ने सम्भावना देखेको छु क्या।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, जस्तै अघि पनि कुरा गरिहालेँ, फेरि पनि यसैलाई दोहोऱ्याउन चाहेँ म। जुन रबी लामिछाने विरुद्ध उजुरी दिने व्यक्तिले एउटा भनिसक्यो कि मलाई जबरजस्ती गराउन लगाइयो, ल्याप्चे हान्न लगाइयो भन्ने कुरा गरे। अब तिनले चाहेमा त्यो रबी लामिछानेप्रति हालेको त्यो मुद्दा फिर्ता लेलान् कि नलेलान्, अथवा राज्यले फिर्ता दिन लगाउला कि नलगाउला, अथवा अदालतले नै भनौँ न, के छ यसको व्यवस्था
ठ्याक्कै अब कानुनी व्यवस्था, कुनै व्यक्तिले मुद्दा हाल्यो भने मुद्दा फिर्ता लिन सक्ने कानुनी व्यवस्था छ,
छ?
तर यो एकल मुद्दा होइन नि त, धेरै मानिसहरूको निवेदन छ क्या। त्यही कारणले गर्दाखेरि एकजनाले मात्रै मुद्दा फिर्ता गरेर रवि छुट्ने छैन, तर पोजिटिभ पोइन्ट चाहिँ हुन्छ उहाँलाई, प्लस पोइन्ट हुन्छ, मुद्दा जित्ने आधारहरू छ। अब मुद्दा नै हेर्ने र यो देशमा स्वतन्त्र न्याय दिने हो भने रविलाई थुन्नु कुनै ऊ नै छैन त। रविले अपराध गरेकै होइन, दोषी नै होइन।
सर्वोच्चले न्याय देला कि नदेला त रबी लामिछानेलाई?
अहिले तुरुन्तै
मानौ न, अब मुद्दा त अब सर्वोच्चमा परिरहेछ होइन, रबी लामिछानेले पनि हालेको अवस्था छ होइन, त्यसको सुनवाई सर्वोच्चले कस्तो खालको सुनवाई गर्ला अथवा आदेश दिएला, अथवा रबी लामिछानेलाई न्याय देला कि नदेला? हुन त दुनियाँले भन्छन् होइन, रबी लामिछाने निर्दोष छन् भनेकै कुरा हो होइन, यो राजनीतिक प्रतिशोधको कारणले चाहिँ रविलाई चाहिँ यसरी फसाइएको भन्ने कुरा त प्रष्ट जनताहरूलाई थाहा छँदैछ। अब न्यायालयले चाहिँ न्याय दिने कि नदिने भन्ने कुरा मात्रै छ क्या भने।
हो।
के लाग्छ तपाईँलाई?
यस्तो तपाईँले न्यायालयको भित्र हेर्नुभएको छ होला, न्यायालयको आँखा बाँधेको हुन्छ। न्यायालयले हेर्ने हो भने पेपर वर्क हेर्ने हो। यसरी पेपर वर्क बनाइदिएको छ। अहिले सर्वोच्चले एउटा मुद्दामा उहाँलाई छोडिदिने भनेर आदेश गरे पनि उहाँको मुद्दा त 5-5 वटा छ, एउटा मुद्दा चलाइ नराखेको पेन्डिङै छ, फेरि अर्कोमा हाल्छन् क्या, फेरि अर्कोमा हाल्छन् क्या, फेरि हाल्छन्,
फेरि हाल्छन्। उहाँको त त्यत्तिकै सिँगै छ
सिँगै राखिराखेको।
राजनीति।
त्यसैले मैले बारम्बार तपाईँलाई भनिराखेको छु होइन, उहाँ अब यो व्यवस्थाको पछाडि लागेर हुँदैन। जबसम्म यो व्यवस्था हुँदैन, नयाँ व्यवस्थासहित यो राज्य सञ्चालन गर्नुपर्छ भन्ने उहाँले मानसिकता चेन्ज गरेर यो व्यवस्था परिवर्तन हुँदैन, तबसम्म उहाँले कहिले पनि निर्दोष भएर यो देशमा बाँच्नु पाउनुहुन्न। यो 100%, 100%
100%। अब अन्तिममा जाँदा जाँदा भनिदिनुहोस् न त, तपाईँको दैविक शक्ति अथवा तपाईँको ज्योतिष शास्त्रले के भन्छ, रबी लामिछाने ठ्याक्क यति महिनाभित्र निक्लिन्छन् भनेर भन्न सक्ने आधारहरू छ कि छैन?
छैन, छैन। उहाँको मैले तपाईँलाई अघि नै भनिसकेँ, केही ग्रहहरू छ, अढाइया छ। साँच्ची नै हेर्ने भने 18 महिना गाह्रो छ मलाई, 18 महिना, 18 महिना भन्नाले अब एक डेढ महिना 2 महिना त भइसक्यो होइन, अब केही महिना अलिकति गाह्रो छ
अझै 18 महिना, 18 महिना भनिसकेपछि त्यतिन्जेलसम्म त राज संस्था तपाईँहरू त फर्काइसक्नुहुन्छ।
होइन, गाह्रो छ होइन।
राजाले नै न्याय दिने हो नभए।
तर अब यही महाधिवेशनले रविजीले गरेर रविको ग्रहहरू पनि काट्ने बाटो छ त। मैले भने नि त, जहाँ ऊ छ विचार छ त्यहाँ उपाय हुन्छ छ त, त्यो हामी गर्छौँ त। अनि त्यसका लागि केही गुरुहरू चाहियो, संयुक्त गुरुहरू। केही गुरुहरूसँग हामीले कुरा गर्दा पनि के भन्नु भने रविले राज संस्था पनि स्वीकारेको छैन, बौद्धिक सनातन हिन्दू धर्म पनि स्वीकारेको छैन। हामी बिना काममा खर्च गरेर लाखौँ रुपियाँ खर्च गरेर उहाँको ग्रह शान्ति किन गर्ने भन्ने कुरा भयो कि।
यो त तपाईँहरूको धर्म हो नि, तपाईँहरूको त यो कर्तव्य हो नि, तपाईँहरू यसरी पार्टीतिर नजानुहोस् न भने।
पार्टीमा गएका होइनौँ क्या, हामी धर्म र देशप्रति गएका हौँ क्या। यो देशमा बसेर हिन्दू धर्म, हिन्दूको ठिकै छोरा भएर होइन, जुन धर्ममा जन्मिस् त्यही धर्म अनुसारको कर्म गर्नेलाई पो हाम्रो कर्म पनि लाग्छ बाबा।
भनिसके पछाडि तपाईँहरू चाहिँ राज संस्था मान्ने र हिन्दू राज्य मान्ने सम्बन्धी मान्ने व्यक्तिहरूको चाहिँ तपाईँहरू हेरिदिनुहुन्छ जोखाना पनि, अरूको नहेरिदिने तपाईँहरूले।
होइन, हेरिदिन्छौँ होइन, तर त्यस्ता गर्ने मानिसहरू चाहिँ हामी गुरु गुरु आफै मिलेर पनि साँच्ची नै यो देशको लागि, यो माटोको लागि होइन, यो राज्यको लागि, यो माग के हो, हाम्रो सभ्यता हाम्रो संस्कार बाँच्छ भने एउटालाई बचाउनुपर्छ भन्ने हामी टिमवर्क गर्न तयार हुन्छौँ कि। किनभने मेरो एकल निर्णयले हुने कुरा होइन कि यहाँ 7 जना गुरुहरू बसेर उहाँको ग्रह शान्ति गर्नुपर्छ कम्तीमा पनि, नभए 21 जना बस्नुपर्छ।
तपाईँहरूलाई त पैसा भयो हुँदैन र तपाईँहरू के अरे राज संस्था नै चाहिनु पर्ने, हिन्दू राज्य नै चाहिनु पर्ने व्यक्तिहरूको मात्रै गरिदिनु पर्ने तपाईँहरूले।
होइन, किन किन तपाईँले कहिले हामीले पैसा लिएर काम गरेको देख्नुभएको छ?
तपाईँहरूको दुःख मेहनत त तपाईँको मेहनत मैले त दिउँला नि त, तपाईँले मेरो काम गर्दै बापत केही तपाईँको पारिश्रमिक त म दिइहाल्छु नि, दिँदिनँ र।
होइन, दिनेले दिन्छन्, नदिनेले दिँदैनन्, त्यो हाम्रो धर्म हो, हामीले गर्छौँ होइन। तर यो रविजीको जुन छ नि, यो 7 जना मिलेर, म एउटाको निर्णय एकल निर्णयले हुँदैन क्या, 7 जना व्यक्तिहरू चाहिन्छ। हामी कुरा गर्दैछौँ, गर्छौँ पनि,
तपाईँको भनाइ चाहिँ अरू गुरुहरूले मान्नु भएको छैन भनाइ हो, कसरी मनाउनुहुन्छ त उहाँहरूलाई?
ओ कुरा गर्दैछौँ र रविजीका पनि केही पार्टीहरूसँग कुरा गर्दैछौँ होइन। र अब उहाँलेहरूले पनि त केही कुराहरू त उहाँहरूले पनि साथ र समर्थन दिनुपर्छ फेरि, त्यो पनि हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, तपाईँलाई पनि धन्यवाद, केही मेरा मनका कुराहरू बोल्न दिनुभयो।